बराहक्षेत्र नगरपालिका वडा नम्बर ५ अमाह सिमसारमा भरौल खानेपानी उपभोक्ता तथा सरसफाइ समितिले दोस्रो खानेपानी ट्याङ्की निर्माण काम अन्तिम चरणमा पुर्याएको छ। उक्त ट्याङ्की निर्माण गर्न २ करोड ३० लाखमा भानुभक्ति कन्स्ट्रक्सन उदयपुरले ठेक्का पारी कामको अन्तिम चरणमा पुर्याएको छ। पहिलेको समितिले गरेका योजनाहरू काठमाडौँतिर गएका अनेक कुरो कार्यक्रमको खानेपानीको लागि योजनाहरू अगाडि बढाएको थियो, त्यो योजनाहरू चाहिँ कहाँ पुग्यो, के छ?
होइन, योजना चाहिँ हजुरको के छ भने यहाँले राम्रो प्रश्न सोध्नुभयो। योजनाको विषयमा यो सेकेन्ड युनिटको डिपिआर जुन अनुसारको यो सेकेन्ड युनिटको ट्याङ्की ठेक्का लागेको हो, यो 79 सालमा को असारमा ठेक्का लाग्यो र तपाईँलाई यो काम चाहिँ भएन। यो वन समितिको क्षेत्र वनको क्षेत्रभित्र भएको कारणले वन कार्यालयले केही अवरोध गरेको थियो। त्यो अवरोध पनि पछि तपाईँलाई समस्या हल भयो। हामीहरू पनि तपाईँलाई धेरैचोटि गए, हामी हाम्रै समिति आइसकेपछि पनि
तपाईँ त्यतिखेर सदस्य हुनुहुन्छ होइन?
म त्यति बेला पनि सदस्य थिएँ र धेरै ठाउँमा म पनि पुगेको छु र मलाई धेरै कुराहरू तपाईँलाई ज्ञान छ त्यो विषयमा। र पहिलेको समितिले जे जति प्रयत्न गर्यो उहाँहरूको पनि प्रयत्न ठुलै थियो र तपाईँको उहाँहरूको प्रयत्नलाई पछि नलगिकन अगाडि बढाउनको लागि हामी तयार भएर लागेका छौँ। र यहाँका उपभोक्ताहरूले, भरौलवासी उपभोक्ताहरूले, साबिक बराह क्षेत्रका 3वटा वडाका उपभोक्ताहरूले जुन सोच राखेर हामीलाई यहाँ उपस्थित गराउनु भएको छ, उहाँहरूले नै उपस्थिति गराएको हो र उहाँहरूको उपस्थितिको मर्म विपरीत जाँदैनौँ र मर्म अनुसारै अगाडि बढ्छौँ। र पहिले गरेका योजनाहरू अलिकति डिपिआरभन्दा फरक भएको हुनाले, पाइपलाइन विस्तार भएको हुनाले हामीलाई समस्या छ। समस्या के छ भन्नुहुन्छ भने धेरै पाइपहरू बाटोमा बिछिएका छन्। ती पाइपहरूले हामीलाई चाहिँ पछि गएर अबको 10 वर्ष पछाडि एउटा विकराल रूप लिँदैछ। अहिले नै लिइसक्यो। जस्तै तपाईँलाई नडादेखि लिएर विशाल चोकसम्मको पाइप, नडादेखि खोरियासम्म त तैपनि छेउमै छ, खोरियादेखि तपाईँलाई लिएर विशाल चोकसम्मको पाइप, जुन पाइप चाहिँ तपाईँलाई 280को पाइप छ, 160को पाइप छ, 220को पाइप छ, ती पाइपहरू चाहिँ तपाईँलाई बिच बाटोमा परेका छन्। ती बिच बाटोमा भएका पाइपहरूले हामीलाई बेला बेलामा तनाव दिइराखेको छ। त्यो पनि हामी के गर्दैछौँ भने यो हिउँदमा एउटा ट्राई गर्नको लागि खोरिया चोकदेखि 3 नम्बर र 4 नम्बर 5 नम्बरको सिमानाको खोरियादेखि अफिससम्म, हाम्रो अफिससम्म, खानेपानीको अफिससम्म त्यो पाइपलाई व्यवस्थापन गर्ने प्रयास गर्दैछौँ। त्यो चाहिँ 280को पाइप रहेछ। 280को पाइपको चाहिँ त्यसको जोड्ने जुन मेसिन हुन्छ त्यो मेसिन चाहिँ हाइड्रोलिकवाला मेसिन चाहिन्छ, त्यो तताएर हुँदैन। त्यसले गर्दाखेरि त्यो मेसिन यहाँ नभएकोले सुनसरीमै त्यो मेसिन छैन। अस्ति हाम्रो त्यहाँ बिग्रियो, हामीले पथरीमा मेसिन रहेछ, हामीले खोज्दै जाँदा मोरङको पथरीमा रहेछ, त्यहाँबाट ल्याएर त्यसलाई मर्मत गरियो, फेरि अर्को ठाउँमा फुटेको छ। त्यसले गर्दाखेरि त्यो पाइपले दुःख दिएको हुनाले त्यो गाडी माथिबाट हिँड्दाखेरि चक्का परेर जुन दुःख दिइरहेछ, बेला बेलामा पानी खानेपानी उपभोक्ताहरूलाई अवरोध भइरहेछ, त्यसलाई चाहिँ व्यवस्थापन गरौँ भनेर लागेका छौँ। त्यो व्यवस्थापन भयो भने फेरि अफिसदेखि विशाल चोकसम्मको चाहिँ अलिक सहजता छ। 160, 180, 160, 140सम्मको पाइप भएको कारणले सहजता छ। त्यो चाहिँ हामीसँगै मेसिन भएको कारणले हामी तत्काल गर्न सक्छौँ कि भन्ने अपेक्षा लिएका छौँ। त्यही खन्ने र पुर्ने र मान्छे काम गराउने खर्च लाग्छ। र पहिलेको समितिले गरेका योजनाहरू जे जहाँसम्म भए त्यसका लागि उहाँहरू पनि लाग्नु नै भएको थियो र हामी पनि त्यसैलाई फ्लोअप गरेर अगाडि बढिरहेका छौँ। त्यही डिपिआरलाई नै अगाडि बढ्ने हो, अर्को डिपिआर बनाउने होइन, त्यही डिपिआरलाई समापन गर्ने हो र समापन गर्छौँ भन्ने प्रतिबद्धता जाहेर गर्छौँ। र हामी यो समापन गरिरहँदाखेरि हाम्रो कार्यकालमा हामी यो फेज आउट, यो संस्था हस्तान्तरण गराउने प्रक्रियामा अहम लाग्छौँ भन्ने तपाईँलाई पनि बाचा गर्छु म।
तपाईँको सोचमा चाहिँ कहिलेसम्म चाहिँ तपाईँले हस्तान्तरण गर्न सक्नुहुन्छ, के छ?
होइन, यो हाम्रो यस्तो हुन्छ, यो चाहिँ के हुँदो रहेछ भने होइन, हाम्रो चाहिँ तपाईँलाई मैले अघि नै भने नि, हामीलाई यो ट्याङ्की बनिसकेपछि 4 करोड पैसा दियो भने हामी एकै सालमा तपाईँको चाहिँ हस्तान्तरण प्रक्रियामा पुर्याउँछौँ।
तपाईँ एउटा हुन्छ नि त मान्छेको उद्देश्य।
किन पुर्याउँछौँ भने सिर्फ हाम्रो त पाइप विस्तार गर्ने मात्रै हो नि त, अन्य काम त छैन। अनि पछि भवन बनाउने, उता के अरे कार्यालयको भवन बनाउने, त्यो गर्ने यो गर्ने, यी सबै काम गर्नको लागि त टाइम रहन्छ नि त। त्यो त तपाईँलाई त्यो आन्तरिक पनि गर्न सकिन्छ, पछि त कहीँबाट बजेट पनि ल्याएर काम गर्न सकिन्छ। तर मेन भनेको पाइपलाइन विस्तार र उपभोक्ताहरूको घरमा, जस्तै पिडारी नहरभन्दा मुनि पिडारी, कौवाखोज, दुब्याई, यो एरियामा तपाईँलाई पाइपलाइन विस्तार गर्नु छ। यो नमस्कार, म हरि पौडेल, भरौल खानेपानीको अध्यक्ष। र यो हाम्रो भरौल खानेपानीको यो सेकेन्ड युनिटको ट्याङ्की निर्माण कार्य भइरहेछ अहिले र यो ट्याङ्की चाहिँ निर्माण कार्यमा द्रुत गतिमा जसरी ट्याङ्की निर्माण भइरहेछ आज हाम्रो अन्तिम चरणमा पुगेको छ र यो अन्तिम चरणको ट्याङ्की ढलाइ गरिरहँदाखेरि हामीले यो माघ 10 गतेदेखि यसको शिलान्यास सुरु गरेको, शिलान्यास सुरु गरेर यसको जग खन्न सुरु गरेको थियो र यो ट्याङ्की बनाइरहँदाखेरि आज जति टाइममा यो ट्याङ्की बनिरहेछ, सुनसरी मोरङले डिभिजन कार्यालयले 18वटा ट्याङ्की ठेक्का लगाएको थियो। त्यो ठेक्का लगाएमध्ये भरौल खानेपानीले यही साल सक्ने गरी काम अगाडि बढाएको जानकारी गराउँछु यहाँहरू सबैमा। र यो ट्याङ्की निर्माण भइसकेपछि जस्तै हामीलाई भरौल खानेपानीको ट्याङ्कीबाट जुन ट्याङ्की हाम्रो फर्स्ट युनिटको ट्याङ्की छ त्यहाँबाट पानी वितरण भइरहेको छ। त्यो वितरण प्रक्रियामा हामीलाई पानीको थोरै असुविधा भइरहेछ, किनभने हामीसँग 3वटा बोरिङ सञ्चालनमा छन् फर्स्ट युनिटको ट्याङ्कीबाट। त्यो 3वटा बोरिङ सञ्चालन भइरहँदाखेरि पनि हामीलाई गर्मी याममा जस्तै फागुन चैत पछाडि जेठ असारसम्मै हामीलाई पानीको समस्या आएको हुनाले यो दोस्रो डिपिआर अनुसार भरौल खानेपानी संस्थालाई सेकेन्ड युनिटको ट्याङ्की अमाह सिमसारको बाल उद्यम क्षेत्रको बाल उद्यम पार्क क्षेत्रको कम्पाउन्डभित्र निर्माण गरिरहेका छौँ र त्यो ट्याङ्की निर्माण भइसकेपछि हामी तत्कालै यसको फिटिङको सामानहरू पनि हामीले माग फारम भरिसकेका छौँ र हामी तत्कालै यो ल्याएर जति सक्दो चाँडो यहाँबाट पनि पानी तपाईँलाई जोड्ने प्रयासमा गरिरहेका छौँ। हाम्रो समिति सम्पूर्ण कार्य समिति तदारुकताका साथमा लागेको छ। जहाँ जति बेला भनौँ त्यति बेला सम्पूर्ण कार्य समिति जुटेर यो कामलाई अगाडि बढाएका छौँ र हामीले डिभिजन कार्यालय, प्रदेश मन्त्रालय, सङ्घीय मन्त्रालयमा हाम्रा आवाजहरू राखिरहेका छौँ र यो 2 करोड 30 लाखमा हाम्रो ट्याङ्की ठेक्का लागेको थियो। यो ट्याङ्की ठेक्का लाग्दाखेरि कौशल आचार्य गाईघाट उहाँ ठेकदार हुनुहुन्छ र उहाँ पनि तपाईँलाई उहाँले भुक्तानी ट्याङ्की निर्माण सिद्धिसक्यो, तर हाम्रो भुक्तानी चाहिँ 50% मात्रै भएको छ अहिलेसम्म। र यो सालमा ट्याङ्की तपाईँको जसरी पनि हामी भुक्तानी गराउँछौँ, तपाईँ निर्माण कार्य चाहिँ द्रुत गतिमा गरिदिनुहोस् भन्दाखेरि अनुरोध गर्दाखेरि उहाँले हाम्रो अनुरोधलाई स्वीकारेर उहाँले पनि काम अगाडि बढाइरहनु भएको छ। र अब यो ट्याङ्कीको फिटिङको सामान पनि हाम्रो हप्ताभित्रमा आइसक्छ। जस्तै डिआई पाइपहरू हाम्रो हप्ता दिनभित्रमा यहाँ झरिसक्छ। झरिसकेपछि हाम्रो प्लास्टरको काम सँगसँगै फिटिङ पनि सुरु हुन्छ र रङ पनि भइसक्छ र निर्माण कार्य हाम्रो भदौ असोजभित्रमा हाम्रो निर्माण कार्य सम्पन्न हुने लक्ष्य लिएका छौँ। र हामी गर्दै जाँदाखेरि अब जस्तै बोरिङ अलिक अगाडि गरेको थियो, यहाँ एउटा बोरिङ गरेको थियो, त्यो बत्तीको कारणले बोरिङ सञ्चालन गरेको थिएन, त्यसो वास गरेको थिएन। यो बत्ती जोडेर हाम्रो समिति बनिसकेपछि नै यो बत्ती अगाडिदेखि नै काम सुचारू गरेको थियो। हाम्रो समिति आइसकेपछि यो बत्ती जोडेर हामीले मोटर सञ्चालन गऱ्यौँ। मोटर सञ्चालन गरेपछि यो मोटरको वास गर्दाखेरि एकचोटि क्लियर भयो। क्लियर भएपछि हामीले यो पानीलाई पनि जोइन्ट गऱ्यौँ, डाइरेक्ट जोइन्ट गरेर उपभोक्ता माझमा पुर्याउने प्रयास गऱ्यौँ। तर बिचमा आएर यो बोरिङ चाहिँ अलिक सक्सेस नभएको स्थिति देखेपछि हामीले अहिले बन्द राखेका छौँ र हामीले त्यही पनि यहाँ वास गर्ने काम चाहिँ जारी राखेका छौँ। तर यो वास गरिरहँदा एउटा बोरिङले मात्रै हुँदैन, यहाँ दुईवटा तिनवटा बोरिङ चाहिन्छ। हामी डिभिजन कार्यालयसँग यो विषयमा छलफल गरिरहेका छौँ।
अहिले चाहिँ बोरिङ कतिवटा छ?
अहिले एउटा मात्रै बोरिङ छ र दुई तिनवटा यहाँ बोरिङ आवश्यक छ, किनभने दुईवटा बोरिङ त एनी टाइम चलाउनुपर्छ, एउटा बोरिङ चाहिँ एक्स्ट्रा राख्नुपर्छ। त्यो कारणले गर्दाखेरि हामीले दुईवटा बोरिङहरू गाडिनुपर्छ यहाँ भनेर तपाईँलाई हामीले हाम्रो माग जारी छ। हामीले प्रदेशमा मन्त्रालयमा पनि तपाईँलाई यो कुरा निवेदन गरेका छौँ, निवेदन मार्फतै गरेका छौँ, निवेदनै लेखेर माइनेट गरेर तपाईँलाई अगाडि बढेका छौँ। र अर्को यसको एउटा विकल्प पनि छ। भरौल खानेपानीले सहज ढङ्गबाट पानी खुवाउनको लागि हाम्रो यहाँ नजिकै एउटा चिसापानी खोला भन्ने छ, त्यहाँ तपाईँको करिबन करिबन 160 एमएमको पाइपमा अट्ने पानी छ र एउटा नजिकै एउटा पार्वती खोला भन्ने छ, त्यो पार्वती खोलामा पनि 110को पाइपमा अट्ने पानी रहन्छ फागुन चैतमा पनि। र त्यो पानीलाई कलेक्ट गरेर ल्याउन सकिन्छ कि भनेर यहाँको वन समितिसँग पनि हामीले कुरा राखिरहेका छौँ। सामुदायिक अमा सामुदायिक वनका अध्यक्ष भोजराज घलेज्यूसँग हामीले छलफल पनि गरेका छौँ। यहाँको बुद्धिजीवी अग्रज, हिजो यो खानेपानीमा लागिरहनुभएका अग्रजहरूसँग पनि हामी छलफल गरिरहेका छौँ। पूर्व अध्यक्षज्यूसँग पनि मैले कुरा राखेँ अनि हाम्रो लीलामणि जिमीहरूसँग पनि छलफल गऱ्यौँ। यो वन समितिले हामीलाई एउटा लेखेर दियोस्, हामी यो पानीको डिपिआर गराउँछौँ। अगर सम्भव हुने रहेछ भने यहाँभित्र एउटा ल्याएर एउटा इन्टेक बनाएर त्यहाँबाट पानी ल्याएर यहाँ इन्टेक बनाउने, त्यो इन्टेकबाट फिल्टरमा हालेर माथि ट्याङ्कीमा फालेर पानी वितरण गऱ्यो भने 24 घन्टा तपाईँलाई यो पानी गइरहँदाखेरि यसको ठुलो सम्भावना छ। यो बराहक्षेत्र नगरपालिकाको 3वटा वडा मात्रै होइन, अन्य पानी नपुगेका वडामा पनि यो पानी तपाईँलाई खुवाउन सक्ने स्थितिको पानी छ यहाँ। यसलाई व्यवस्थापन गर्दा मैले यो कुरा तपाईँलाई प्रदेश सरकारका मन्त्रीज्यूसँग पनि राखेँ, खानेपानी डिभिजन कार्यालय प्रमुखसँग पनि राखेँ र डिभिजन प्रमुख चाहिँ तपाईँलाई भिजिटमा पनि लगेँ र उहाँले इन्जिनियरहरूलाई यसको एकचोटि जिपिएस लगाएर हेर्नुहोस् के छ स्थिति भनेर भन्नुभयो। त्यो जिपिएस लगाएर हेर्ने क्रममा योभन्दा हाइटमा छ पानी, योभन्दा हाइटमा भएको कारणले यहाँ सहजै आइपुग्छ। त्यो सहजै आउने भएको कारणले यहाँ एउटा सीमित इन्टेक बनाएर ठुलो खालको तल अन्डरग्राउन्ड ट्याङ्की बनाएर त्यो पानीलाई माथि फालेर माथि यो लाँदाखेरि यो हाम्रो 3 नम्बर वडाको बिच पानीसम्म यो पानी पठाउन सकिन्छ। यो ट्याङ्कीबाट यहाँबाट बाहिर आउटलेटबाट पानी पठाउँदाखेरि यो पानी बिच पानी ठेल्न सक्छ। जस्तै यो पानी माथि हाम्रो 4 नम्बर समितिको खानेपानीको कार्यालयसम्म पनि पुग्न सक्छ। तर त्यो पानी डाइरेक्ट लाँदाखेरि हाम्रो चाहिँ यो कालाबन्जर बाङ्गे भन्दा तलका भागहरू सबै मिलनचोकसम्मको भागमा चाहिँ यो डाइरेक्ट लाँदा पनि त्यो पानी पुग्ने स्थितिमा छ। तर डाइरेक्ट नलगेर त्यसलाई फिल्टर गरेर फिल्टरबाट ट्याङ्कीमा हालेर अनि लग्यो भने साबिक भरौल मात्रै होइन, बराहक्षेत्र नगरपालिकाको 9वटा वडा, 1 र 2 त उता भइहाल्यो, अरू बाँकी रहेको 9वटा वडा पनि यो पानी पुग्ने सम्भावना छ।
जस्तो त्यो पानी फिट नगरिन्जेल यहाँको र त्यो दुईवटा ट्याङ्कीकोले मात्रै गर्दाखेरि कतिले चाहिँ पुग्छ के?
यो पानी दुईवटा उहाँको र यहाँको ट्याङ्की सुचारू भएपछि र यहाँ दुईवटा बोरिङ सञ्चालन भएपछि हामीलाई अहिले भइरहनुभएका उपभोक्ताहरूलाई पर्याप्त रूपमा पानी खुवाउन सकिन्छ र त्यो पानी उहाँहरूबाट खपत भइसक्दैन। सीमित तपाईँलाई छ नि, जति यो ट्याङ्की र उहाँको ट्याङ्की फर्स्ट र सेकेन्ड युनिट दुइटै ट्याङ्की सञ्चालनमा ल्याइयो भने 8000 उपभोक्तालाई सहज ढङ्गबाट, 8000 उपभोक्तालाई सहज ढङ्गबाट तपाईँलाई पानी खुवाउन सकिन्छ। अहिले हामीसँग 4000 क्रस गरेका छन् उपभोक्ता। हामी समितिमा आएपछि पनि 400-500 उपभोक्ता चाहिँ तपाईँलाई थपिनु भएको छ। त्यसले गर्दा 4000 भर्खर क्रस गरेको छ। यो अस्ति असार मसान्तमा हामीले एक खालको मोटामोटी कति छन् त हाम्रा उपभोक्ता भनेर हेरेका थियौँ, त्यो हेर्दाखेरि 4000 क्रस गरेको छ। यो साउन महिनामा पनि तपाईँलाई धारा माग गर्ने उपभोक्ताहरू धेरै हुनुहुन्छ, त्यसले गर्दाखेरि तपाईँको 4000 क्रस गर्दैछ अहिले भर्खर। र यो दुईवटा ट्याङ्की तपाईँलाई सहज ढङ्गबाट सुचारू हुँदाखेरि यहाँका उपभोक्ताहरूले सहज ढङ्गबाट जति बेला पनि पानीको समस्या हुँदैन।
यो अहिले चाहिँ तपाईँको पानी चाहिँ कहाँ कहाँसम्म पुगिरहेको छ अहिलेको चाहिँ हाल चाहिँ?
अहिले तपाईँलाई साबिक भरौलमा नहरभन्दा माथि
हजुर।
मोटामोटी सबै क्षेत्रमा पाइप विस्तार भइसकेको छ एक लाइन। र यो ट्याङ्की बनाइसकेपछि, यो ट्याङ्कीको निर्माण कार्य सुरु समाप्त भइसकेपछि, यहाँबाट पानी सञ्चालन गरिसकेपछि हामीले डबल लाइन, धेरै ठाउँमा डबल लाइन पाइप विस्तार गर्नुपर्छ। सिङ्गल लाइन मात्रै भयो भने त्यो पाइपले चाहिँ के हुन्छ भने यो पानीको प्रेसरले पाइप फुटाइदिन्छ। त्यसले गर्दा डबल लाइन गरिसकेपछि, किनभने हाम्रा बाटाहरू तपाईँलाई विकास निर्माणको क्रममा पिच भइरहेछन्, अब पिच फोडेर लानुपर्ने हुन्छ अर्कोपट्टि लाँदा, त्यसले गर्दाखेरि डबल लाइन बाटोको दुवैपट्टि लाइनमा पाइप लाइन विस्तार गर्नुपर्छ। र हामीलाई पाइप लाइन विस्तार गर्नको लागि ट्याङ्की निर्माण सिद्धिसकेपछि पाइप लाइन विस्तार गर्नको लागि 4 देखि 5 करोड पैसाको आवश्यकता पर्छ। 4 करोड मात्रै मैले केन्द्रीय खानेपानी मन्त्रालयमा भर्खरै 15 दिन अगाडि एउटा निवेदन दर्ता गरेको छु, मलाई 4 करोड रुपियाँ पैसाको उपलब्ध व्यवस्थापन गरिदिनुहोस् भरौल खानेपानीलाई। भरौल खानेपानीको योजना चाहिँ तपाईँहरू फेज आउट गर्नुहोस्, हस्तान्तरण गर्नुहोस्। यस्तो योजनालाई तपाईँहरू एउटा लिङ्गरिङ गरेर जुन राख्नुभएको छ, यो योजना तपाईँलाई यसरी चाहिँ कहिले पनि योजना समाप्त हुँदैन र हस्तान्तरण हुँदैन र उपभोक्ताहरूले आफ्नो ढङ्गबाट तपाईँलाई काम पनि गर्न पाउँदैनन्। तपाईँहरूले स्थानीय सरकार बनिसकेको छ, स्थानीय सरकारलाई हस्तान्तरण गर्ने हो। त्यो कारणले गर्दाखेरि मन्त्रीज्यूसँग मेरो बसेर लामै छलफल भएपछि उहाँले एउटा निवेदनमा तोक लगाएर यो सचिवज्यूलाई तोक लगाउनु भएको छ। सचिवज्यूसँग पनि मेरो थोरै कुरा भएको छ र त्यो सचिवज्यूले मलाई असोज लागेपछि तपाईँ एकचोटि हामी कहाँ आउनुहोस् भनेर भन्नुभएको छ। हामीलाई तत्काल यो ट्याङ्कीको मात्रै भुक्तानी गर्नको लागि यो सालको बजेटभन्दा बाहेक 55 लाख रुपियाँ पैसा अरू चाहिएको छ। त्यो विषयमा प्रदेश सरकारसँग हामी बारम्बार छलफल गरिरहेका छौँ, किनभने प्रदेशको बजेट समायोजन हुँदैछ तत्कालै, त्यो बेलामा थप बजेट भनेर हालिदिनुहोस् हामीलाई, ट्याङ्कीको भुक्तानी त गरिदिनुहोस् कमसेकम, किनभने निर्माण त भइसक्यो, निर्माण कम्पनी पनि मर्नु त भएन भनेर हामीले अनुरोध गरेका छौँ। यो विषयमा यहाँलाई मैले भएका कुरा यिनै हुन्, जानकारी गराएँ। यो उपभोक्ता माझमा हामीले झुट बोल्नु हुँदैन, सत्य बोल्नुपर्छ। यो पानी तपाईँलाई हामीले डाइरेक्ट जोडेर 800 मिटर पाइपको व्यवस्थापन गरेर डाइरेक्ट जोडेर पानी वितरण गरिरहेका थियौँ। तर भइदियो के भने यसको बोरिङको तल यो धेरै डिप गएको हुनाले 160 मिटर तल तपाईँलाई चाहिँ यसको जाली राखेको रहेछ। त्यो जसले यो बोरिङ गाड्यो त्यो मान्छेलाई पनि यहाँ ल्याएर हामीले चाहिँ उहाँलाई उपस्थित गरायौँ र यो के हो भनेर उहाँसँग धेरै कुरा गर्दाखेरि उहाँ यसो यसो हो भन्नुभयो। अनि किन गर्नुभयो, यसको 100देखि 125 मिटरमा जानुभएको भए यसको पानी तपाईँलाई राम्रो आउँथ्यो, यो धेरै तल गएकोले कमेरो आइदियो, अब कमेरो आएपछि अलिकति समस्या आउँछ, त्यसले गर्दाखेरि अब फेरि यसमा अर्को जाली हालौँ नि त भन्न पनि मिल्दैन, त्यसले गर्दाखेरि यो बोरिङ फेल हुने स्थितिमा छ र अर्को बोरिङ तत्काल गाडिदिनु पर्यो भनेर हामीले डिभिजनसँग तपाईँलाई अनुरोध गरिराखेका छौँ र हाम्रो अनुरोध स्वीकार्य हुन्छ होला भन्ने आशा छ।
त्यो तपाईँलाई त यो अध्यक्ष हुनुभन्दा अगाडि अझ हरि पौडेल अध्यक्ष भयो भने चाहिँ खानेपानी डुबाउँछ, खानेपानीमा चाहिँ अब यसले चाहिँ काम गर्नु सक्दैन भन्ने प्रकारले आरोपहरू लाग्थ्यो।
मलाई डुबाउनु पर्ने यत्रो ठुलो तपाईँको चाहिँ कुनै पनि आधार छैन। म एउटा तपाईँलाई सामाजिक काम गर्ने मान्छे हो। सामाजिक काम गर्दाखेरि तपाईँलाई छ नि, मलाई संस्थाको कुनै पनि अपेक्षा छैन, संस्थाबाट लिएर म चाहिँ बाँच्नुपर्छ भन्ने अपेक्षा पनि छैन। म यो एकदम खुल्ला किताब हो हरि पौडेल, जसले पनि पढ्न सक्छ। त्यसले गर्दाखेरि संस्थामा को पैसा अपचलन गर्नु हुँदैन भन्ने मान्छे हो म, र संस्थाको पैसा अपचलन गर्नु हुँदैन पनि। र मैले देखेको कुरा र मैले बुझेको कुरा, मैले जानेको कुरा के हो भने भरौल खानेपानी हस्तान्तरण प्रक्रियामा आउँदाखेरि कम्तीमा 4 करोड पैसा तपाईँलाई भरौल खानेपानीको खातामा हुनुपर्छ, त्यो एफडीमा फिक्स डिपोजिटमा हुनुपर्छ र त्यो पैसाको ब्याजले यहाँ चाहिँ तपाईँलाई सानातिना काम गर्न सक्छ भरौल खानेपानीले। नत्र भने यो उठाएको पैसाले, यो पानी महसुल उठाएको पैसाले कर्मचारी सानातिना काम मर्मत सर्मत गर्दाखेरि तपाईँलाई चाहिँ भ्याउँछ, मजाले भ्याउँछ। हामी पदाधिकारी, उहाँ हाम्रो कोषाध्यक्ष यहीँ हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ, सचिव हुनुहुन्छ, हाम्रा पदाधिकारीहरू सबैजना लाग्नुभएको छ। यो विषयमा हामी के ढुक्क छौँ भने सबैजना हामीले दाल भात तरकारी खान र चिया नास्ता खानको लागि यो संस्थासँग आश अपेक्षा गर्नुपर्छ जस्तो लाग्दैन मलाई। र तपाईँको हामी यहाँ हिजोको संस्थापक अध्यक्षज्यूले जसरी तपाईँलाई फिक्स्ड डिपोजिटमा पैसा लग्नु भएको छ त्यसलाई निरन्तर दिएर यही साल असार मसान्तमा पनि हामीले 72 लाख रुपियाँ पैसा फिक्स्ड डिपोजिटमा लग्यौँ संस्थाको। र यो चाहिँ हिजो अस्ति भर्खर असार मसान्तमा हाम्रो कार्य समितिले निर्णय गरेर केही थोरै पैसा चाहिँ राख्नुपर्छ संस्थामा।
तपाईँको कार्यकालमा
किन राख्नुपर्छ भन्नुहुन्छ भने तत्काल कहिले के अरे यो बिजुलीको ट्रान्सफर्मर पनि बिग्रिन सक्छ, जेनेरेटर बिग्रिन सक्छ, बोरिङको मोटर बिग्रिन सक्छ। 15-20 लाख रुपियाँ पैसा, 10, 12, 15 लाख रुपियाँ पैसा तपाईँलाई संस्थामा राखिरहनुपर्छ। तर असार मसान्तमा मैले यस्तो हेरेँ, सरसर्ती सबै वार्षिक हेर्दाखेरि मलाई तपाईँलाई के लाग्यो भने यो पैसा तत्काल फिक्स डिपोजिटमा लैजा। अब तपाईँको त्यो फिक्स डिपोजिट 72-73 लाख रुपियाँ लगिरहँदाखेरि सेवा शुल्क बाबतको तपाईँको वाणिज्य ब्याङ्कमा तपाईँलाई हामीले लाने गरेका छौँ र पहिलादेखि नै राख्ने गरेका छौँ। सेवा शुल्क भनेको तपाईँको चाहिँ सदस्यता बने बाबतको जुन 500 हजार उठाएको पैसा तपाईँलाई 21-22 लाख रुपियाँ पैसा तपाईँलाई हामीले त्यहाँ पुर्याइसक्यौँ। उसमा के अरे राष्ट्रिय वाणिज्य ब्याङ्क इटरी शाखामा। कृषि विकास ब्याङ्कमा तपाईँको 93 लाख रुपियाँ कति पहिला पुगिसकेको थियो, त्यसमा तपाईँलाई 9,53,000 पैसा अस्ति थपेर त्यो चाहिँ के पैसा हो भने फेरि 1 करोड एबभ 4 लाख रुपियाँ जति होला। त्यो के पैसा हो भन्नुहुन्छ भने हाम्रो उपभोक्ताहरूको धरौटी राखेको 2500 रुपियाँ पैसा जुन छ त्यो 2500 रुपियाँ पैसा सुरक्षितसँगले लगेर कृषि विकास ब्याङ्कमा धरौटी राखेको छ। बाँकी रहेको पैसा तपाईँलाई हामीले यही प्रभु ब्याङ्कमा होइन 180-90 कति हुन्छ त्यो तपाईँलाई त्यहाँ हामीले फिक्स डिपोजिटमा गरिदिएका छौँ। हाम्रै कार्यकालमा पनि आएपछि पनि हामीले अस्ति भर्खरै यही असार मसान्तमा हामीले 72 लाख रुपियाँ पैसा फिक्स डिपोजिट हाम्रो कार्य समितिले निर्णय गरेर लगेको छ। लग्यो, किन लग्यो त भन्नुहुन्छ भने यो संस्थाकोलाई मजबुत बनाउनको लागि, यो संस्थालाई तपाईँलाई जबसम्म 4-5 करोड पैसा तपाईँलाई फिक्स डिपोजिटमा लगिँदैन तबसम्म संस्था मजबुत हुँदैन।
किनभने भोलि संस्था सरकारले फेज आउट गरिसकेपछि, डिपिआर अनुसारको काम गरिसकेपछि फेज आउट गर्छ, हस्तान्तरण गर्छ। हस्तान्तरण गरिसकेपछि के हुन्छ भन्नुहुन्छ भने हाम्रो त्यो पैसाले तपाईँलाई नै संस्था चलाउनुपर्छ। नेपाल सरकारले त्यति बेला फेरि खुत्रुर खुत्रुर पैसा त दिँदैन, जे स्थानीय सरकारले को समितिमा चाहिँ स्थानीय सरकारले हाल्ने हो। त्यो कारणले गर्दाखेरि यो हरि पौडेललाई यो संस्था अध्यक्ष भइरहँदाखेरि, म अध्यक्ष भएर बोलिरहँदाखेरि यो संस्थाको उन्नति प्रगतिको लागि म रात बिहान 24 घन्टा नभनी लाग्छु र लागिरहेको पनि छु र लाग्छु पनि र तपाईँलाई 1 रुपियाँ 1 पैसा अपेक्षा गर्दिनँ। किन गर्दिनँ भन्नुहुन्छ भने मलाई आफ्नो काम, म आफ्नो अन्य काम पनि गर्छु। म तपाईँलाई यसमा मात्रै आधारित छुइनँ, म तपाईँलाई कन्स्ट्रक्सनको काम पनि गर्छु। म यहाँहरूलाई थाहा छ, किन थाहा भएको कुरा प्रष्टै छ नि त। र म त अन्य अन्य सङ्घ संस्थामा पनि तपाईँलाई आबद्ध छु, त्यहाँ पनि काम गर्छु र म आफ्नो खेतीपाती पनि तपाईँलाई आफै गर्छु। त्यसले गर्दाखेरि मलाई त्यति धेरै यससँग तपाईँलाई लालायित हुनुपर्छ जस्तो लाग्दैन र हुँदिनँ पनि। यो मेरो प्रतिबद्धता हो।
नमस्ते, म निर कुमार कार्की, भरौल खानेपानी उपभोक्ता तथा सरसफाइ समितिको कोषाध्यक्ष। हामी जब निर्वाचित भएर आयौँ यस भरौल खानेपानी संस्थामा, हामी आएपछि डिपिआर चाहिँ पहिले नै भएको थियो, तर काम सुचारू भएको थिएन। केन्द्र र प्रदेशको संयुक्त रूपमा यो डिपिआर भएको हो। बजेट केन्द्रले नै लगानी गरेको यसको। र हामी आएपछि नै पुस 10 गतेदेखि यो खानेपानी ट्याङ्की निर्माण सुरु भएको हो र यो भगवती कन्स्ट्रक्सनले आज लगभग अन्तिम चरणको ढलाइ गर्दैछ। अन्य कामहरू हामीहरूले जो पाइप बिछ्याउने कामहरू मोटामोटी 60का 50का पाइपहरू बिछ्याइरहेका छन्, जो पहिला समितिहरूले गरेको कामलाई नै निरन्तरता दिइरहेको छ। अन्य नयाँ कामहरू, नयाँ पाइप थप्ने चाहिँ हामीहरू चाहिँ यो भवन बन्दै गरेको कारणले हाम्रो जति पनि बजेटहरू यही भवनमा गएको कारणले गर्दा पनि अरू खानेपानी डिभिजनले हामीलाई अरू पाइपहरू उपलब्ध गराएको छैन र पछाडि उपलब्ध अब यो गराउने इस्टिमेट चाहिँ हालिराखेको छ हामीहरूले। अब यो भवन बनिसकेपछि अब आउँदो बजेटमा चाहिँ यो पाइप हाल्ने।